तपाईँको आज हाङनान्दको यो जुन अपार सफलतापछि तपाईँलाई के लागेको छ? दर्शक त घुइँचो थियो, यस विषयमा संक्षिप्त भनिदिनुहोस् न।
हाङनामको अपार सफलतापछि मलाई एकदम खुसी लागेको छ। मैले सोच्दा पनि सोचेको थिइनँ कि यत्रो दर्शक आएर चाहिँ हेरिदिनुहुन्छ हाम्रो फिल्म होइन, हेरेर चाहिँ अनि हामीलाई कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ होला भन्ने सोचेको थिएँ मैले।
डर थियो तपाईँलाई?
डर पुरा मलाई डर त त्रास हाम्रो टिमलाई नै थियो, मलाई त झन् त्यति थियो। मैले पनि सबैलाई सोधेँ, तपाईँको चाहिँ एक्टिङहरू अलिक राम्रै लाग्यो, हामीले सोचेभन्दा पनि राम्रो गर्नु हुँदो रहेछ भनेर चाहिँ उहाँले गर्नुभयो, अब भन्नुभयो। त्यति भन्दाखेरि चाहिँ मलाई एकदम खुसी पनि लाग्यो क्या।
आजकल तपाईँको जुन टाउको छ नि, तपाईँको यो अनुहार चाहिँ सारा यो पूर्वेली फिल्महरूमा चाहिँ तपाईँ जहाँ पनि जुन फिल्ममा पनि आइरहनु भएको छ, यसको कारण के होला?
हजुर,
तपाईँ अत्यन्तै व्यस्त देखिनुहुन्छ आजकल, यस विषयमा पनि बताइदिनुहोस् न।
खासै व्यस्त त होइन, साथीहरूको अब म प्रायः जसो साथीभाइहरूसँग मिल्छु पनि, सबैलाई अब सानो ठुलो यो भनेर भन्दिनँ, कसैलाई अब होइन होचेर भन्ने काम गर्दिनँ, सबैसँग मिल्छु, मिलनसार छ, यसलाई पनि केही रापमा गरौँ दिउँ, कुनै ठाउँ दिउँ भन्नु साथीहरूले सोच्नुहुन्छ होला र त्यसरी नै दिनुहुन्छ र त्यसरी नै म व्यस्त भइरहेको छु।
व्यस्त कलाकार होइन तपाईँ,
व्यस्त त व्यस्तै भन्नु पऱ्यो, अहिले चाहिँ व्यस्तै छ, कन्टिन्यू गरिरहेको छु, अब व्यस्तै भन्नुहुन्छ होला।
केही भन्न चाहनुहुन्छ तपाईँको दर्शकलाई?
दर्शकहरूलाई, दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरूले जज गर्नुहुन्छ, हामीले त अब होइन अब कला देखाउने हो, उहाँहरूले राम्रो भनिदिनु भयो भने हामीलाई खुसी लाग्छ। उहाँलाई हाम्रो फिल्म अब आउँदो फिल्ममा पनि मैले अब सेमिपुङ, लिलामे माइला जस्ता फिल्महरूमा चाहिँ मैले अभिनय गरेको छु, उहाँहरूले आइदिएर कमी कमेन्टहरू गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद तपाईँलाई।
धन्यवाद।